नमस्कार दर्शकवृन्द, फेरि पनि अर्ग्यानिक गफको यो 73औं एपिसोड लिएर म पुनः उपस्थित भइसकेको छु र यहाँहरू हाम्रा जति पनि दर्शक अनि शुभचिन्तकहरू हुनुहुन्छ यहाँहरूलाई हार्दिक न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदछु। आजको यो अर्ग्यानिक गफमा हामी एउटा गाउँको कथा अनि व्यथालाई देखाउनेछौँ, सुनाउनेछौँ। जुन गाउँ बर्खा लाग्नासाथ कालापानी सरह हुने गर्दछ र त्यो गाउँ हो गोरुबथान खण्डको पोखरेबुङ ग्राम पञ्चायत अन्तर्गत पर्ने 12-15 घरे वनबस्ती अथवा घिस वनबस्ती। र आजको यो विशेष एपिसोडतर्फ लागौँ। यो गाउँ हो 12-15 घरे अर्थात् घिस वनबस्ती, जुन गाउँ गोरुबथान खण्डको पोखरेबुङ ग्राम पञ्चायत अन्तर्गत पर्दछ। यो गाउँको कथा छुट्टै छ। यो यस्तो गाउँ हो जुन गाउँ बर्खा लाग्नासाथ कालापानी सरह नै हुने गर्दछ। गाउँको पश्चिममा घिस खोला र पूर्वमा लैती खोला रहेकोले यो गाउँ बर्खामा चारैतिरबाट नदीले घेरिन्छ र यहाँको जनजीवन कालापानी जस्तो बनिन्छ। बर्खाको समयमा दुवै नदी अत्यन्तै बर्सने र उर्लने हुँदा गाउँवासीलाई बाहिरी संसारसँग सम्पर्क गर्न नसकिने स्थिति बन्छ। त्यति बेला न त खाद्यान्न ल्याउन सकिन्छ, न औषधि, न त बिरामी उपचारका लागि बाहिर जान नै सकिन्छ। त्यसैले गाउँलेहरू बर्खा सुरु हुन अघि नै खाद्यान्न र अत्यावश्यक सामग्री भण्डारण गर्न बाध्य छन्।
म टिकाराम घले, पोखरेबुङ ग्राम पञ्चायत प्रधान अनि यस ठाउँको बासिन्दा। यस गाउँमा 450देखि 500 जन एउटा पपुलेसन जनसाधारणहरू बसोबासो गर्छ र भोटरको आधारमा हो भनेदेखिलाई 260 एबभ भोटरहरू यहाँ बसोबासो गर्ने गर्छ। कालापानी किन भनेको भन्दाखेरि यस ठाउँको पछाडिपट्टिबाट हेऱ्यो भने एउटा घिस नदी बगेर आउँछ, अगाडिबाट हेऱ्यो भने एउटा लैती नदी पर्छ। त्यसैले गर्दाखेरि बर्खाको समयमा यहाँका जनमानिसहरू यातायात गर्नु एकदमै असुविस्ता हुन्छ र त्यति मात्रै नभएर यहाँका मानिसहरू बजार हाट जानु पऱ्यो भने यही खोलाको सामना गरेर जानुपर्ने हुन्छ। अनि यहाँनिर अहिले मात्रै भर्खरै हाम्रो यस स्कुलबाट अन्य स्कुलमा शिक्षा प्राप्त गर्नुको लागि हाई स्कुल जानुपर्ने हुन्छ र वर्तमान मात्रै 40देखि 50 जना नानीहरू यस खोलाको सामना गरेर गइरहेको छ यस वर्षदेखि। अनि यस खोलाले गर्दाखेरि नै यहाँको कतिवटा शिक्षक नानीहरू, हाम्रो शिक्षिका नानीहरू उहाँहरू उच्च शिक्षा हासिल गर्न जानको निम्ति एकदमै असुविस्ता हुन्छ। त्यसले गर्दा त्यति मात्रै नभएर दुख बिमारको समयमा पनि यस खोलाको एकदमै उग्र रूपले गर्दाखेरि यहाँ तरेर जान सक्ने साह्रै सम्भवहरू छैन र त्यसले गर्दा नै यसलाई चारैपट्टिबाट खोलै खोलाले छेकिएको जग्गा यस घिस फरेस्ट बस्ती, अनि यसलाई चाहिँ हामी एउटा कालापानी सरह अब सबैले नाम दिने गर्छ यसलाई, यस क्षेत्रलाई।
यस गाउँमा पुलको समस्यासँगै स्वास्थ्य सेवा पनि यहाँको अर्को प्रमुख समस्या हो। जब बर्खा सुरु हुन्छ तब बिरामीले उपचार पाउन गाह्रो पर्छ। त्यसैले यहाँका जनताले हेल्थ सब सेन्टर निर्माणको माग गर्दै आइरहेका छन्।
पुल पछाडिको मेन समस्या भन्नुपर्दाखेरि एउटा हेल्थ सेन्टरको एकदमै जरुरी छ र किन जरुरी छ भन्दाखेरि हामीलाई यो बर्खा लागिसकेपछि यहाँका मानिसहरू यातायात गर्नु त सक्दै सक्दैनन्, तर हिउँदोभरि त कुनै पनि दुख बिमार हुँदाखेरि नजिकको अथवा ओत्लाबडी हस्पिटल अथवा मालबजार गोरुबथान पनि जान सक्छन्। तर बर्खा लागेपछि चाहिँ उहाँहरू यहाँनिर कुनै पनि बिमारहरू भयो भने उहाँहरूले त्यो खोला पर्खिएर कति दिन लाग्छ यो खोला घट्नु, त्यो एउटा सामना गर्नु परिरहेको छ। र यसले गर्दा यहाँनिर मेन समस्या भनेको हेल्थ विषय लिएर चाहिँ एउटा हेल्थ सेन्टर हुनु जरुरी छ। र यसको लागि चाहिँ एज अफ म पोखरेबुङ ग्राम पञ्चायत प्रधान भएको हैसियतले अनि विभागहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यहाँनिर एउटा हेल्थ सेन्टर हुनु जरुरी छ। र अनि हाम्रा जिटिएका सम्पूर्ण पदाधिकारी अनि हाम्रा माननीय सभासदज्यू अनि पार्टीका कार्यकर्ताहरू उहाँहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु, किनभने यहाँनिर हेल्थ एकदमै जरुरी छ।
किनभने यहाँनिर बर्खा मासमा एकदमै दुख बिमार हुने चान्सेस छ हाम्रो एउटा यो तल्लो भेग, किनभने मधेस एरिया पर्छ, त्यसले गर्दा यहाँनिर गरम ज्यादा है, अनि यस्तो यस्तो किसिमको समस्याहरू हुनाले गर्दा दुख बिमारमा चाहिँ एकदमै समस्या हुने गर्छ। यसले गर्दा यो हेल्थ सेन्टरको एकदमै जरुरी छ।
यस क्षेत्रले अहिलेसम्म सरकारबाट पाएको सहुलियतको नाममा एउटा प्राथमिक पाठशाला अनि अर्को आइसिडिएस सेन्टर, जसको अवस्था पनि निकै दयनीय छ। भएको पाठशाला पनि हात्तीले पटक पटक क्षतिग्रस्त बनाएको यसै पाठशालाका हेडमास्टर तुलाराम छेत्री बताउँछन्, जसको कारण विद्यार्थीहरूको पठन पाठनमा असुविधा भइरहेको छ। अहिले ग्राम पञ्चायत मार्फत केही प्रयास गरिरहे तापनि समस्याहरू धेरै भएकोले यसको दीर्घकालीन समाधान आवश्यक रहेको पनि तिनी बताउँछन्।
यहाँको समस्या भनेको चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ यहाँ हात्तीले एकदम बार बार यहाँनिर हात्तीले स्कुल ड्यामेज गर्ने गर्छ है। र विशेष यहाँ जङ्गलको नियर इलाका भएकोले गर्दा जङ्गली जनावरहरू पनि पुरै छ यहाँनिर। त्यसले गर्दा नानीहरूलाई छुट्टीमा अथवा टिफिनमा एकदम बचाएर राख्नु असुविधा हुन्छ र त्यसले गर्दा यहाँको सबभन्दा ठुलो समस्या समाधान गर्नु हो भने चाहिँ यहाँनिर चाहिँ फेन्सिङको सबभन्दा ठुलो जरुरी छ र एउटा फेन्सिङ चाहिँ हुनु एकदमै जरुरी छ। र विशेष हात्तीले यतातिर हेऱ्यो भने तपाईँहरू देख्नुहुन्छ है, पुरै यो ड्यामेज गर्छ हात्तीले। हात्तीले कतिपल्टसम्म ड्यामेज गर्यो त्यो भनेर पनि भन्नु सक्दैन, महिनामा 3 पल्ट 4 पल्टसम्म यहाँनिर ड्यामेज गर्छ। र त्यसले गर्दा एकदम के अरे जङ्गलको बिचमा भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ फेन्सिङको चाहिँ एकदम आवश्यक छ। र डिपार्टमेन्टलाई म भन्छु कुनै पनि समय यहाँनिर ठुलै दुर्घटना हुनसक्छ नानीहरूसित है, र यसलाई हेलचेक्राइ नगरेर चाहिँ यहाँनिर एउटा मजाको फेन्सिङ बनाइदिनु भयो भने चाहिँ राम्रो हुन्छ यहाँनिर है। अन्त अर्को कुरो चाहिँ यहाँनिर स्टाफको समस्या छ। यहाँनिर बाहिरबाट स्टाफहरू आउनु मान्दैनन्, आए पनि समयमा ट्रान्सपोर्ट लिएर जान्छन्। किन भन्दा यहाँ ठुलो खोला छ, यो लैटे खोला, बर्खामा यो त्यति तर्नु पनि सकिँदैन है। अन्त यहाँनिर एउटा ब्रिजको समस्या छ, सायद त्यो पनि चाँडै समाधान हुन्छ भन्ने आशा पनि हामी राखेछौँ। र विशेष तपाईँले हेर्नुभयो भने यहाँनिर अब नानीहरू जस्तो छ, नानीहरू बाहिर गएर पढ्नु सक्ने अवस्था पनि छैन। अन्त त्यसले गर्दाखेरि अब यो ब्रिज जबसम्म हुँदैन, अब राम्रोसित ब्रिज बनिएन भने पनि यहाँ समस्या छ। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ यहाँनिर एउटा कमसेकम पनि जुनियर हाई स्कुलसम्म भइदियो भने त्यो पनि एउटा राम्रो हुने थियो है। अन्त यहाँ पानीको समस्या छ है। पानी के छ भन्दाखेरि चाहिँ तपाईँको अहिलेसम्म नानीहरूले यहाँनिर विशुद्ध पिउने पानी पाएको छैन। अब घर घर जलको कुरो यहाँ पोस्टरहरू तपाईँहरूले खिचिदिनुहोस् है। यो पोस्टरमा लेखिएको थियो 2024सम्म चाहिँ यहाँनिर पानी आउँछ भनेर, तर अहिलेसम्म यहाँ पानी आएको हामीले देखेको छैनौँ। र डेस्क बेन्चको कुरा गर्नु हो भने यहाँनिर डिपार्टमेन्टले अहिलेसम्म 1958 सालदेखि बनिएदेखि यता अहिलेसम्म यहाँनिर कुनै डेस्क बेन्च सप्लाई गरेको मैले देखिनँ। यहाँनिर डेस्क बेन्च दिएको छ भने खालि फोरेस्ट कर्पोरेसन डिपार्टमेन्टले मात्रै नै यहाँनिर सप्लाई गरेको छ यहाँनिर डेस्क बेन्चहरू। र डेस्क बेन्चको समस्या छ यहाँनिर है, नानीहरूलाई राम्रो बस्ने छैन, त्यो पुरानो पुरानो डेस्क बेन्चहरू छ। र राम्रो भनेको यहाँ त्यो थोरै मात्रामा डेस्क बेन्चहरू यहाँनिर हामी पाउँछौँ है। र अरू डेस्क बेन्चहरू यहाँ प्रायः प्रायः सबै नै के अरे ड्यामेज भइसकेको छ र नानीहरूलाई डेस्क बेन्चको समस्या छ, नानीहरूलाई पिउने पानीको समस्या छ। यो छानाहरू सबै नै चुन्छ, यहाँ हेऱ्यो भने यो छानाहरू बर्खामा यो भित्र पानी पुरा चुन्छ र नानीहरू पढाउनु लायकको पनि छैन यो स्कुल। यो हात्ती मात्रै होइन, यो के अरे छानाहरू सबै नै बिग्रिसकेको छ यसरी। र त्यसले गर्दाखेरि अब यसको पनि रिपेयरिङ जरुरी छ। र स्कुल हेऱ्यो भने खालि हाम्रो हेऱ्यो भने 2 कोठा 3 कोठाको स्कुल छ। र 2017 सालमा 6/5/2017 सालमा एउटा ठुलो हुरी बतासले त्यो जुन हाम्रो दुईवटा कोठा भएको स्कुल उडाइदिएको थियो है। र त्यसको लागि हामीले धेरै ठाउँ निकायहरूमा हामीले दियौँ। त्यस्ताको जिटिए चेयरम्यान विनय तामाङ हुनुहुन्थ्यो, उहाँसम्म नै हामीले एप्लिकेसन दिएको। र डेपुटी चेयरम्यान हाम्रो अनिस सर हुनुहुन्थ्यो, उहाँले पनि सिफारिस पनि गरिदिनु भएको, तर अहिलेसम्म त्यो कुनै पहल भएन, त्यो बनिएन। अहिले यहाँबाट हेऱ्यो भने शिशु श्रेणीदेखि लिएर क्लास 5 सम्म छ। र टिचरहरू हेऱ्यो भने रेगुलर टिचर 2 जना है, र प्यारा टिचर 1 जना र 1 जना भोलिन्टियर बहिनीले गरिरहनु भएको छ। र भोलिन्टियर बहिनी यहाँ गाउँकै हो, त्यसले गर्दा उहाँले खुबै राम्रो पढाइ गर्नुहुन्छ है। र उहाँको नि केही सुनवाई अथवा उहाँको कुनै कुरोमा एपोइन्टमेन्ट भइदियो भने चाहिँ राम्रो हुन्छ, किनभने यहाँ गाउँकै टिचर यहाँनिर पायो भने राम्रो हुन्छ, बर्खायाममा नै सुविधा हुन्छ। त्यो स्कुलको नम्बर अफ स्टुडेन्ट चाहिँ 40 जनासम्म समथिङ छ है। र यो तपाईँले देख्नुभएको छ, यो 6/5/2017 सालमा यो ठुलो हुरी बतासले आएर यो यसको छाना उडाइदिएको थियो र त्यसको लागि हामीले थुप्रै निकायहरूमा हामीले कोसिस गऱ्यौँ। त्यस्ताको पोलिटिकल सिचुएसन पनि ठिक भएन। 17, 18, 19 हुँदै यता लकडाउन पनि लाग्यो, त्यसले गर्दा केही हुनु सकेन। अहिलेसम्म पनि यो भएको छैन। यहाँनिर दुईवटा क्लास थियो, क्लास 4 र क्लास 5 थियो यहाँनिर है। र अब भन्दाखेरि यो अहिले यो बिल्डिङ हेऱ्यो भने अब अझै पनि रिपेयर गर्नु लायकको छ, यहाँनिर अझै पनि रिपेयर गर्नु सकिन्छ यसलाई। र काहीँ न काहीँबाट यसलाई रिपेयर गर्नु सके यहाँनिर दुईवटा क्लास नानीहरूले सोफतीले यहाँ चल्नु सक्थ्यो। यो भित्र एट्याच टोइलेट पनि छ, यो भित्र एट्याच टोइलेट छ, त्यसले गर्दा नानीहरूलाई पढ्नुमा सुविधा पनि हुने थियो। र विशेष अब म चाहिँ के अनुरोध गर्छु भन्दाखेरि यो जुन छानाको रिपेयर छ, यो रिपेयर चाहिँ तपाईँहरूले चाँडै नै गरिदिनु भए यो स्कुलमा धेरै राम्रो प्रगति भएर जाने थियो। यो चाहिँ अब हाम्रो घिस फरेस्ट भिलेज प्राइमेरी स्कुलको मिड डे मिलको किचन गम यो स्टोर रुम हो है। र यो चाहिँ जुलाई महिनामा 2024 को जुलाई महिनामा हात्तीले यसलाई भत्काइदिएको थियो। र विशेष यो हात्तीले भत्काए पछाडि चाहिँ एकपल्ट होइन, एकपल्ट फेरि हामीले यसलाई रिपेयर गऱ्यौँ, दैलोहरू लगायौँ, यो फेरि पनि हात्तीले यसलाई ड्यामेज गरिदियो। र यो डिपार्टमेन्टबाट 10,000 रुपियाँ सायद मलाई दिएको थियो, त्यो 10,000 रुपियाँले मैले यो बनाएको थिएँ। र यो जति यो ड्यामेज छ हेर्नुहोस्, यो 10,000ले नबनिने ड्यामेज फेरि गरिदिएको थियो। र अहिले फिलहाल यो पोखरेबुङ जिपीको हाम्रो प्रधान टिकाराम घलेज्यूको पहलमा सायद यो रिपेयरको लागि रिपेयर गरिदिन्छु उहाँले वचन दिनुभएको छ है। र सायद यो अब चाँडै रिपेयर हुन्छ भन्नेमा हामी आशा राख्छौँ। र यसले गर्दाखेरि चाहिँ पकाउनुमा पनि धेरै असुविधा भएको छ। यतातिर हेर्नुहोस्, यहाँनिर यो इँटाहरू सबै यसरी हल्लिन्छ, यसरी हल्लिँदैछ। यसले कुनै पनि समय नानीहरूलाई ठुलै दुर्घटना हुनसक्छ यो है। र यसको चाँडै मर्मती भइदिए धेरै राम्रो असल हुने थियो है। र विशेष यहाँनिर मिड डे मिलको लागि पानीको उयो छ। अब ह्यान्डवासको कुरा गर्छ, यहाँ ह्यान्डवासको कुनै सुविधा छैन। अब पानीको नाममा यहाँनिर एउटा चापाकल छ। यो चापाकल पनि मैले के अरे स्कुलको जुन हाम्रो कन्टिजेन्सी आउँछ त्यो कन्टिजेन्सीबाट यो चापाकल र यो कुप मैले बनाएको। डिपार्टमेन्टबाट कुनै अहिलेसम्म यहाँ पानीको व्यवस्था गरिएको छैन। र यो चापाकल छ एउटा, नानीहरूले हात पनि यसैमा धुन्छन् र के अरे नानीहरूले भाँडासाँडा धुनु पनि यही हो। विशेष अब यो स्कुलको समस्याबारे अघि पनि मैले तपाईँहरूलाई भनेँ है। र यो स्कुलको मेन समस्या भनेको चाहिँ स्कुल बिल्डिङको समस्या छ है। र स्कुल बिल्डिङको यो छानाहरू सबै चुनेछ, यो छानाहरू बाङ्गो देख्नु हुँदैछ, यो सबै हात्तीले बिगारेको, यहाँबाट पानीहरू सबै बर्खायाममा चुने गर्छ। र विशेष यहाँनिर स्कुल भनेको चाहिँ एउटै स्कुल हो यो गाउँमा। यहाँको नानीहरू बाहिर गएर पढ्नु नै सक्दैन, किनभने यहाँको इकोनोमिक कन्डिसन, यहाँ गार्जेनहरू जो छ, अभिभावकहरू जो छ, उहाँहरूले बाहिर लगेर पढाउनु पनि नसक्ने अवस्थामा छ। यहाँको इन्कम सोर्स केही पनि छैन। त्यसले गर्दा एकदम गरिब दुखेको नानीहरू यहाँ पढ्छ। यहाँ मात्रै होइन, जलपाइगुडी इलाकाबाट पनि धेरै नानीहरू यहाँनिर पढ्नु आउँछन्। किन भन्दाखेरि चाहिँ यहाँको पढाइलाई अलिकति हाम्रो यो कालिम्पोङ दार्जिलिङको पढाइलाई उहाँहरूले अलिक मान्यता दिन्छन्। त्यसले गर्दाखेरि जलपाइगुडीको नानीहरू पनि यहाँ धेरै पढ्नु आउँछन्। र विशेष म सम्बन्धित निकायका सम्पूर्ण महानुभावहरूलाई यो अनुरोध गर्छु, हाम्रो जिटिए चेयरम्यान, साथै हाम्रो पञ्चायत समितिको चेयरम्यान र अदर सबै हाम्रो निकायका सम्पूर्ण महानुभावहरूलाई यो अनुरोध गर्छु कि यहाँनिर एउटा मजाको स्कुल बनियोस्, एउटा मोडल स्कुल बनियोस्, जसले गर्दा यहाँको नानीहरूले राम्रो शिक्षा पाउन सकोस्, यो गरिब दुखेको नानीहरूले एउटा राम्रो शिक्षा पाउन सकोस् भनी म सम्पूर्ण निकायलाई फेरि पनि अनुरोध गर्छु। तपाईँहरूले यसलाई हेरविचार गरिदिनुहोस् र यो स्कुलको जति पनि समस्या मैले अघि बताएँ त्यो चाँडै नै समाधान गरिदिनु भए खुबै असल हुनेछ जस्तो मलाई लाग्छ र यसमाथि मध्यनजर राखिदिनुहुन्छ भन्ने पनि म आशा राख्छु।
भोलिको दिनमा अझै यहाँनिर 5सम्म चाहिँ 6, 7, 8 अझै अप्पर प्राइमेरीसम्म हुन पाए अझै हाम्रो यस क्षेत्रको उन्नति हुन्थ्यो भन्ने मलाई लाग्छ। किनभने जति शिक्षित बढ्यो, जति बाटोघाटोको समस्या समाधान त्यति नै उन्नति हुन्छ भन्ने हामीलाई लाग्छ र देखेको पनि छ कतिवटा जग्गामा। तर यस क्षेत्रमा धेरै वर्ष अघिदेखि स्कुल 1958मा स्थापित भए पनि अहिलेसम्म भनेको जस्तो जुन उन्नति भएको जस्तो चाहिँ हामीलाई लाग्दैन। टिचरहरूलाई पनि अब आउनु समस्या हुन्छ बर्खाको समयमा, विशेष टिचरलाई त ड्युटी गर्नु त हामीलाई त कुनै उयो छैन, तर ड्युटी गर्नु आउनुको लागि चाहिँ सबभन्दा जटिल समस्या चाहिँ खोलै छ।
र कोही बेला त हामी ट्र्याक्टरतिर पनि आउँछौँ र पनि कोही बेला ट्र्याक्टरहरू पल्टेको केस, कहाँ लडेको केस हुँदाखेरि डर लाग्छ। अब ज्यानै क्षति पारेर आउन त हामी सायदै सक्दिनौँ होला, त्यो त अब अलिक असमर्थ हो। र यो विभागले यो कुरोहरूलाई पनि रिकल गरेर आज म सिएस च्यानल मार्फत म भन्न चाहन्छु कि हजुरहरूले यो कुरोलाई एकदम अवलोकन गरेर ध्यान दिएर जहाँ कि अरू क्षेत्रमा दिन्छ, यहाँ चाहिँ एकदमै धेरै धेरै कुराको समस्या छ। यहाँनिर जङ्गली जानवरको पनि समस्या छ, बर्खामा खोलाको समस्या छ, जहाँ कि बिमारीले लानु पर्दाखेरि अकालमा मृत्यु भएको इतिहास पनि यहाँ छ। यस्तो यस्तो खोलाको कारणले गर्दाखेरि यस्तो यस्तो भएको उदाहरणहरू अब छ।
यो गाउँको एउटा दुःखलाग्दो पाटो के हो भने 450 भन्दा अधिक जनसङ्ख्या भएको गाउँमा अहिलेसम्म सरकारी जागिरे भनेको एकजना युवा मात्र छन्। उनी भारतीय सेनामा कार्यरत छन् भने गाउँको अधिकांश युवा बेरोजगार छन्, जसको मूल कारण क्षेत्रको आर्थिक कमजोरी अनि अर्को खोलाले गर्दा पनि भएको स्थानीय युवा तथा ग्राम पञ्चायत प्रधान टीकाराम घले बताउँछन्। उचित शिक्षा पाउन नसक्दा क्षेत्रका युवाहरू गाउँदेखि बाहिर गएर विभिन्न कम्पनीहरूमा मजदुरी गर्न बाध्य बनेको पनि तिनी बताउँछन्। यहाँको बासिन्दाको जीविकोपार्जनको मुख्य आधार खेतीपाती र सुपारी खेती हो। तर हात्तीले बाली सखाप पार्ने भएकोले आयको स्रोत निरन्तर सङ्कटमा पर्ने गर्दछ, जसको कारण गाउँले आर्थिक सङ्कटबाट माथि उठ्न सकिरहेका छैनन्।
यहाँको मेन इन्कम सोर्स भनेको चाहिँ खेतीपातीमाथि निर्भर पर्छ है। र अब खेतीपाती पनि अब यसै हो, फरेस्ट एरिया परेको कारणले गर्दाखेरि आधी जति खेतीपाती अब हात्तीले नै नष्ट गरेर जान्छ, बाँचेको रहेको अब त्यसले नै अब यस गाउँको एउटा रोजगार भनेको त्यति नै हो। र अन्य रोजगार गभर्मेन्ट एउटा सर्भिस भनेको चाहिँ एकैजना मात्रै अहिलेसम्म हाम्रोमा आर्मी छ, बाँकीको अहिलेसम्म कोही पनि छैन। कारण त्यो हुनुको कारण चाहिँ के छ भन्दाखेरि मेन चाहिँ अब बर्खामा नानीहरूको इक्जाम पर्ने गर्छ, त्यसले गर्दा सही समयमा इक्जाम जानु नपाएपछि कति नानीहरू फेल भएको कारणले गर्दा पनि उच्च शिक्षा हासिल गर्नु सकेको छैन। र जति पनि आउँदो युवा भाइ बहिनीहरू छन्, अब कुनै रोजगारको साधन नभएपछि, रोजगार एउटा को व्यवस्था नभएपछि उहाँहरू प्रायः अहिले दिल्ली, बेङ्गलोर, त्यही त हो, चेन्नईमै गएर अब विदेशमा गएर अलिअलि आफ्नो रोजगार गरेर घर परिवार चलाउने गर्छ। अहिले
पहाडमा करिब 2 दशकपछि पुनः सुरु भएको पञ्चायती राजपछि घिस वनबस्तीले केही सरकारी सहुलियत पाइरहेको पोखरेबुङ ग्राम पञ्चायतका प्रधान टीकाराम घलेले बताए। तिनले पञ्चायत अनि अन्य विभागबाट के के पाइसकेका छन् अनि भविष्यमा के कस्तो योजनाहरू आउँदैछ त भन्ने कुरालाई यसरी साझा गरेका छन्।
पहाडमा जुन एउटा पञ्चायती राज है आइसकेपछि यस ठाउँमा अब मेरो ग्राम पञ्चायत धेरै ठुलो एरिया भएकोले गर्दाखेरि है अरू जग्गा पनि अब यसरी नै कार्यहरू गर्नुपर्छ। र यस गाउँमा अहिलेसम्म गरेको भनेको चाहिँ अब मैले एउटा अहिले ग्राम पञ्चायतमा टाइट र अनटाइट ग्रान्टहरू छन्, त्यसमा एसपिएम र ड्रिङ्किङ वाटर र सेनिटाइजको कामहरू हुन्छ। र यसभित्र पर्ने हाम्रोमा एउटा रोड है अहिले कन्स्ट्रक्सनको रोड बनिँदैछ अनि त्यो बनिसकेको छ। त्यहाँबाट यो आधी एउटा 50%, त्यहाँबाट अरू अब जस्तै आइसिडिएस सेन्टरमा टोइलेट अनि जस्तै स्कुलहरूमा नानीहरूको लागि गर्ल्स अनि बोइजको टोइलेट अनि सामाजिक एउटा क्षेत्रहरूमा अहिले यहाँ देख्नुहुँदैछ, यहाँ 15 फाइनेन्सबाट यहाँ पनि एउटा लेडिस एन्ड बोइजको एउटा टोइलेट सुरु भइसकेको छ भनेदेखिलाई यहाँनिर एउटा सोलर लाइटको पनि जग्गा जग्गा व्यवस्था गरिदिइसकेको छौँ। र अनि अर्को कुरा जुन एउटा ग्रे वाटर म्यानेजमेन्टबाट हामीले यहाँनिर ड्रेनेज च्यानलहरू पनि अगुवै एउटा माथिल्लो 15 घरमा बनिसकेको छ भनेदेखिलाई यो 2-3 दिन पछाडि मात्रै यहाँबाट फेरि एउटा ग्रे वाटर म्यानेजमेन्ट एउटा ड्रेनेज च्यानल पनि फेरि बनिँदैछ। पिएचई विभागद्वारा अहिले पानीको स्किम सुरु हुन गइरहेछ र योभन्दा अघि हामीले 23-24 को एउटा ग्राम पञ्चायतद्वारा एउटा स्किमहरू यहाँनिर ड्रेनेज च्यानलहरू गरिसकेका छौँ भने अब यो 24-25 को जुन स्किमहरू छ त्यसमा यहाँनिर एउटा फुटपाथ नानीहरू जाने एउटा जुन खोलासम्म जाने बाटो पनि सुरु हुन गइरहेछ भनेदेखि त्यहाँ तल्लोपट्टि 12 घरेमा फेरि एउटा ग्रे वाटर म्यानेजमेन्टै स्किम भइरहेछ। त्यहाँनिर मन्दिरदेखि फेरि माथि आउने बिच गाउँ जो छ बाटो त्यसमानिर एउटा सिसीको ढलाइ पनि हुन गइरहेछ र अन्य सोलर लाइटहरूको व्यवस्था पनि यो 23, 24-25 को स्किममा 3-4वटा परिसकेको छ। यो चाहिँ चाँडै गर्नेवाला छौँ। टेन्डरहरू सबै भइसकेको छ।
गोरुबथान खण्डमै सबैभन्दा कम्ती मतदाता रहेको गाउँ घिस बनबस्ती भए पनि यहाँको समस्या भने धेरै छ। यसरी समस्यै समस्याले भरिएको क्षेत्रको एक बासिन्दा अनि ग्राम पञ्चायत प्रधान भएकोले टीकाराम घलेमाथि धेरै चुनौतीहरू रहेको बताउँदै प्राथमिकताको आधारमा योजनाहरू अघि बढाउने पनि तिनले बताए।
पोखरेबुङ ग्राम पञ्चायतको प्रधान अनि यस ठाउँको बासिन्दा भएको नाताले गर्दा चुनौती मलाई यस को कुरा गर्नुपर्दाखेरि एकदमै चुनौती भनेको चाहिँ यस खोलामा एउटा पुल बनाउने है, र अनि त्यो सँगसँगै यस गाउँको एउटा प्राइमेरी स्कुलहरू एउटा राम्रो गरिदिनु पर्ने अनि हेल्थ सेन्टरको एउटा चुनौती छ अनि एउटा यहाँनिर आइसिडिएस सेन्टर छँदैछ। अब यस विषयमा चाहिँ एकदमै लागि परेको छु, एउटा चुनौती नै भनौँ मेरो यो।
आजको यो एपिसोड तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूले आआफ्नो राय पनि राखिदिनु होला र मन परे खण्डमा लाइक सेयर कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला। त्यसरी नै हाम्रो पेजलाई अहिलेसम्म पनि फलो गर्नुभएको छैन भने हाम्रो पेजलाई फलो गरिदिनुहोस् होला। त्यसरी नै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। र यो अर्ग्यानिक गफलाई स्पोन्सर गर्ने हाम्रो दाताहरू हुनुहुन्छ रिनो फ्यामिली आलेवान गोरुबथान, उहाँहरू हुनुहुन्छ चन्दन रिनो आलेवान गोरुबथान, निलिमा सुब्बा रिन्हो, प्रतीक्षा गुरुङ रिन्हो, तपन रिन्हो। त्यसरी नै यो कार्यक्रमलाई सपोर्ट गरिदिनु हुने हाम्रा दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ गोरुबथान 1 ग्राम पञ्चायत प्रधान, त्यसरी नै प्रणय गुरुङ प्रोपाइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, today's tailor Ganesh Dhara Sombari Bazar, Kundan Pradhan Malbasti, Thulung homestay and swimming pool Alewan Gorubathan, त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Veda cosmetics Malbazar, त्यसरी नै Kanchenjunga multi utility hall Dharamshala Gorubathan, Kulung communication Gorubathan. यहाँहरू जति पनि हाम्रा सहयोगी दाता अनि शुभचिन्तकहरू हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै याद साथ र सहयोगको अपेक्षा साँच्दछौँ। र यो कार्यक्रमबाट बिदा लिनभन्दा अगाडि हाम्रा आजका तकनिकी सहयोगी भाइ प्रवेश छेत्री अनि म कार्यक्रम सञ्चालक लेनिन राई लगायत हेलो वेब 24 का सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।